व्यवसायी मित्रहरू यहाँ सबै हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, तपाईँहरूले जुन जुन ठाउँमा लागू गर्नुभएको छ अथवा तपाईँ लागू गर्नुभएको छैन, लागू गर्नु नभएको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अस्ति भर्खरै धुम 5 कम्पनीमा एउटा श्रमिकको मृत्यु भयो, धुम 3 मृत्यु भयो, 15,50,000 रुपियाँ जरिवाना सहित त्यो व्यवसायीलाई सामाजिक सुरक्षा कोषको अदालतले फैसला गरेको छ। सुन्नुहोस्, यसको अर्थ के हो भने अझ ती मान्छे त अझ वृद्ध थिए, तिनी 51-52 वर्षका थिए। यदि 22, 23, 25 वर्षको मान्छे मऱ्यो भने 25, 30 लाख, 40 लाखभन्दा बढी पैसा व्यवसायीले तिर्नु पर्ने हुन्छ अथवा ऊ चाहिँ जेल जानुपर्ने कन्डिसन छ। तर हामी सामान्य एउटा थोरै कन्ट्रिब्युसन गर्दाखेरि, थोरै लगानी गर्दाखेरि त्यो व्यवसायीको पनि सुरक्षित छ, त्यो मजदुरको पनि सुरक्षित छ। त्यस्तो कुरामा के भने हामी आज बेखबर भएर बसेका छौँ। त्यसो म आज यो कार्यक्रम मार्फत सम्पूर्ण तपाईँहरू हुनुहुन्छ, भोलि आज धुम थ्रीको कुरा छोड्नु, भोलि कुनै पनि थ्रीलाई पर्न सक्छ। त्यसो हुँदा त्यो तपाईँ कानुनको झमेलामा पर्ने, मुद्दा मामिला गर्ने एउटा श्रमिकको लागि त्यो ठाउँमा तपाईँ नपुग्दिनु होला। यस पछाडि तपाईँ आज नयाँ नेतृत्व पनि आउनुभएको छ, ऊर्जाशील हुन्छ सबैजना। यहाँहरूले के हो त भन्दाखेरि यो ऊर्जाशील नेतृत्वले एउटा यो सामाजिक सुरक्षा कोषलाई कार्यान्वयन गर्न लाग्ने तपाईँहरूले योजना बनाउनु होला। यसका निमित्त हामी सहकार्य गरेछौँ होला। यसभित्र के पाइन्छ भन्दाखेरि यसभित्र यो चाहिँ वर्षमा 1 लाखसम्मको उपचार पाइन्छ। दुर्घटना भए पश्चात 100% उपचार पाइन्छ, 100% दुर्घटना भए पश्चात जति खर्च लाग्छ सबै कुरा सामाजिक सुरक्षा कोषले बेहोर्छ। प्रसुति हुँदाका बखतकै खर्चहरू पनि त्यसले बेहोर्छ। घातक रोग लाग्यो भने 10 लाखसम्मको उपचार गर्छ त्यसले। घातक रोग भनेपछि तपाईँले बुझ्नुहुन्छ, मैले धेरै व्याख्या गरेको मैले अहिले समय छैन, एक दुई घन्टा लाग्छ तपाईँलाई सबै बुझाउनुको निमित्त। मैले थोरै तपाईँलाई भोग्दै बुझाइरहेको छु। यहाँ श्रमिक साथीहरू पनि हुनुहुन्छ, तपाईँले माग्नुपर्ने अवस्थामा छ। त्यसो हुँदा त्यस्तो कन्डिसन दुर्घटना पश्चात तपाईँ अथवा तपाईँको परिवार अथवा कोही सदस्य दुर्घटना पश्चात मृत्यु भयो भने परिवारले, दुर्घटना अथवा कुनै कारणले मृत्यु भयो भने परिवारले पेन्सन पाउँछ, श्रीमतीले पेन्सन पाउनुहुन्छ अनि छोराछोरीले शैक्षिक वृत्ति पनि पाउनुहुन्छ 18 वर्षसम्म। त्यसपछि तपाईँ इनकेस घाइते हुनुभयो, तपाईँ काममा फर्किन सक्नु भएन भने आजीवन तपाईँले पेन्सन पाउनुहुन्छ, आजीवन पेन्सन पाउनुहुन्छ तपाईँले। आज 1200-1500 भन्दा बढी यातायात श्रमिकहरू व्हिलचेयरमा हिँडिरहनु भएको छ। यदि सामाजिक सुरक्षा कोषमा आबद्ध भइदिएको भए ती व्हिलचेयरमा हिँड्ने श्रमिकहरूले पेन्सन पाउनुहुन्थ्यो र त्यो पेन्सनले उहाँहरूको जीविका धान्न सकिन्थ्यो। त्यसो हुँदा त्यो कमिसन तपाईँ जब 60 वर्ष उमेर पुरा हुनुहुन्छ तपाईँले पेन्सन प्रदान पाउनुहुन्छ भने यति राम्रो यो हाम्रो जीवनलाई उज्जवल बनाउने, परिवारलाई उज्जवल बनाउने योजना हो यो। यसको मुख्य श्रेय आदरणीय शालिग्राम जमकटेल यहीँ हुनुहुन्छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष उहाँ हुँदाखेरि नै यो योजनाहरू तपाईँको चाहिँ अगाडि बढेको, यो ऐन कानुन बनेको। त्यसो हुँदा आज प्रमुख अतिथिको रूपमा आउनुहुन्छ, अझ धेरै कुरा उहाँले पनि बोल्नु होला। तर मुख्य कुरा के भने सामाजिक सुरक्षा कोषमा अब हामी जान विलम्ब गर्नु हुँदैन। सामाजिक सुरक्षा कोषमा हामी जान विलम्ब गऱ्यौँ भने हामीले हाम्रो भविष्य, हामीले हाम्रो व्यवसाय, हामीले हाम्रा ऐन कानुनहरूलाई हामीले नमानेको यी धेरै कुराहरू यहाँ हुन सक्छ। त्यसो हुँदा यहाँहरू सबैलाई म व्यवसायीलाई पनि र मजदुर साथीहरूलाई पनि के म आग्रह गर्न चाहन्छु भने हामी सानो सानो एउटा कन्ट्रिब्युसन योगदानले हाम्रो जीवनलाई कायापलट हुने एउटा ठाउँमा पुग्न सक्छौँ। त्यसो हुँदा कोही पनि साथीहरूले यसलाई अन्यथा नलिकन सामाजिक सुरक्षा कोषमा सूचीकृत भएर नियमित योगदान गर्नको निमित्त यातायात क्षेत्रलाई अगाडि बढाउनको लागि म सम्पूर्ण पदाधिकारी, केन्द्रीय कमिटी लगायत सबै कम्पनीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यति भन्दै किन भन्दा समय छैन, साथीहरू पोखरा जान प्लेनको टिकट छुट्नु लाग्यो भन्दै हुनुहुन्छ। त्यसो हुँदा पनि मैले धेरै समय लिइनँ। आगामी कुनै दिनमा फेरि हामी बसेर सरसल्लाह गरौँ, छलफल गरौँला र कसरी अझ